आँगनीको डिलमा बसेर सुक्क सुक्क रुँदै गरेको फूलमायालाई देखेर मैले भने, फूलमाया, तिमीलाई के भयो? किन आज यसरी रुँदैछौ? कहिल्यै नरुने मान्छे, सधैँ हँसिलो फुर्तिलो मुहार गरेर बोलाउने मान्छे आज आँसु झारिरहेका छौ त, के भयो? उसले रुन्चे स्वरमा रुँदै रुँदै भनी, मलाई पर्नु पिर पर्यो। दैव पनि यसरी खनियो कि त्यो दैव सायद अरू कसैकोमा नखनियोस्। उसको कुरा सुनेर मैले केही बुझिनँ र फेरि सवाल गरेँ, मतलब के भन्नु नि, मेरो कोही पनि छैन, यो संसारमा कोही पनि छैन, म एक्लो भएको छु। मलाई सायदै कसैले माया गर्दैन। माया गर्ने एउटा बिरालो थियो, त्यो पनि भुक्लुक्क हिजो राति मर्यो। मर्न साथ घनघोर पानी पर्यो, त्यो पानीले बिरालोलाई बगाएर लग्यो। मैले कसै गरी जोगाउन सकिनँ। त्यो जोगाउन खोज्दा मलाई नै बाढीले झन्नै लग्यो। धन्न पल्लो घरका अन्तरे काकाले मलाई जोगाउनु भयो, नत्र भने म यसरी नै बगिसक्थेँ हिजैको बाढी भेल पहिरोमा। कुरो उसको गम्भीर थियो, तर मैले त्यति धेरै वास्ता गरिनँ। आखिर उसको बिरालो न रहेछ। हुन त मान्छे धेरै प्रकारका हुन्छन्, प्रकृति प्रेमी अनि जीवजन्तु प्रेमी, तर ऊ जीवजन्तु प्रेमी पशु प्रेमी भए पनि बिरालो नाथे खासै केही पनि होइन जस्तो गौण कुरा लाग्यो। भोलिपल्ट सबेरै फेरि उसकै घर हुँदै म तल्लो गाउँ घुम्न निस्किएको थिएँ। एकजना अर्का गाउँले सानो भाइसँग फेरि उही बिरालो खोजिरहेका थिए। होइन, हिजो बाढीले यतै ल्याएको थियो, यहीँ अल्झाउनुपर्छ, सायद यतै कतै होला। कान्छा, ए कान्छा, कुट्टे ल्याउ ल्याउ, यहाँ उसको पुच्छर जस्तो छ हौ। त्यो कान्छोले अघि नै हातमा कुट्टे पनि बोकेको रहेछ। हो र दिदी भन्दै त्यो कान्छोले फूलमायालाई कुट्टे दियो। खन्दा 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 गर्यो, ढुङ्गा माटो पन्साउँदै खन्यो, किनभने बिहानसम्ममा बाढी घटिसकेको थियो, रातभर पानी परेन। तर खन्दै जाँदा खन्दै जाँदा खन्दै जाँदा त त्यो त मुसोको पुच्छर पो रहेछ। च्याहाइ भनेर त्यो पनि झिकेर फालिदियो अनि फेरि अझै तल गयो। यसरी खन्दै जाने क्रममा खन्दै जाने क्रममा उनीहरूले त्यो बिरालो भेट्न सकेन। राति नै कहाँ पुऱ्यायो पुऱ्यायो। अनि उनीहरू अवाक भएर निस्सासिएर ती फूलमाया र गाउँले सानो भाइ फर्किरहेको फेरि मैले भेटाएँ।